बचाउनेछन् आजका यिनै युवाहरूले कालापानी र सुस्ता। आउँदैछ कार्यक्रम युवा पुस्ता, अब हरेक हप्ताको मङ्गलबार, बिहिबार र शनिबार मात्र जनता जनार्दन आवाज युट्युब च्यानलमा हेर्न नभुल्नुहोला। साथमा च्यानल सब्सक्राइब गर्नुहोला।
नमस्कार, म अर्मित शेर्पा यहाँहरूलाई स्वागत गर्न चाहन्छु युवा पुस्ता कार्यक्रममा। आजको कार्यक्रममा हामीले विशेष गरी युवा पुस्ताहरूदेखि लिएर बुढापाकाहरू या युवा पुस्ताका नेतृत्वकर्तादेखि लिएर हामीले आजको विशेष कार्यक्रममा हामीले सम्बोधन गर्दैछौँ। पुराना दलदेखि लिएर पुराना नेतृत्वमा बसिरहेका व्यक्तिहरूसम्म हामीले आज चर्चा गर्न खोजिरहेछौँ। विशेष गरी पूर्व विशिष्ट नेताहरूलाई र पूर्व विशिष्ट पदाधिकारीहरूलाई यति बेला नेपाल सरकारले, राज्यले विशेष गरी मन्त्री परिषदबाट निर्णय पहिल्यैदेखि गरेर विशेष सेवा सुविधाहरू दिँदै आइरहेका छन्। तर त्यसलाई अझै थप सशक्त बनाउने र मजबुत बनाउने तरिकाबाट अझै गृह मन्त्रालयलाई ड्राफ्ट तयार गर्नु लगाउँदैछन्, अर्थात् उनीहरूले मस्यौदा तयार गर्नु लगाउँदैछन्, जुन मस्यौदा पारित भए पछाडि पूर्व विशिष्ट भनिँदोहरूलाई अझै थप सेवा सुविधा दिनुपर्ने अरे। ए बाबा, राजनीतिक के सेवा सुविधा खाइरहनु पर्ने फलो हो? राजनीतिक सेवा हो कि राजनीतिक पेसा हो? के हो राजनीतिक? What is politics? ए बाबा, छक्कै पर्ने खालको व्यवहार अहिलेको यो सरकारले गर्दैछन्। यसको घोर विरोध जनताले गर्दै आइरहेको छ। के यो पछिल्लो समय सरकारले गरिरहेको 8 महिना कार्यकालको उत्कृष्ट काम यही हो? गरिबदेखि जनताहरू मरिरहेको छ यति बेला, सहकारी पीडितहरूले न्याय पाइरहेको छैन, घरेलु हिंसामा मान्छेहरू हत्याहरू भइरहेको छ र विभिन्न पीडितहरूको माग सम्बोधन भइरहेको छैन। प्रत्येक महिना प्रत्येक दिन माइतीघर मण्डलादेखि लिएर बानेश्वरसम्म आन्दोलनको तात लागिरहेको छ। अनि यसकै उपज हो गणतन्त्रहरूको हामीले काम गरिरहेको छौँ भने गणतन्त्रको दुवै दिनेहरूले गर्दाखेरि अहिले पछिल्लो समय राजावादीहरू चलबलिरहेको छन्। यसैको उपज हो यो पनि। अनि किराहरू अनि किर्नाहरू अझै अगाएको छैन, मटाइसकेको छैन। जति प्राप्त गरे पनि, जति लुच्न पाए पनि अनि फेरि पनि लुच्ने नीति नियम नै बनाएर उनीहरूलाई लुटाउने र आफू भोलि गएर लुट्ने नेतृत्व अहिलेको केपी ओलीको कालमा हुँदैछ। फेरि यो फरक पर्दैन। यसो भन्दै गर्दाखेरि गाउँघरमा कतिपय ठाउँमा दूर दूर दूरमा कुना कुनामा कुना काप्चामा अझै पनि विद्यालयको स्थापना गरिसकेको छैन, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिरहेको छैन। अनि विद्यालयको शिक्षकहरूको अवस्था फेरि त्यस्तै छ, पर्याप्त मात्रामा राज्यले शिक्षकहरू विद्यालयमा दिन सकिरहेको छैन। अनि विद्यार्थीहरू भोलिको युवा पुस्ताहरूको भविष्य कता जाँदैछन् यो चिन्तै छैन। अनि अहिलेको सरकार, नेपालको अर्थतन्त्रको अवस्था नाजुक छ यति बेला। नेपालको अर्थतन्त्र बजेट प्रत्येक वार्षिक रूपमा बजेट तयार गरिन्छ 17 खर्ब, अनि बजेट विकासमा प्रयोग हुन्छ 2-4 अर्ब, अनि त्यहाँदेखि 15-16 अर्ब जति नेता पाल्नै वर्षभरमा कर्मचारीलाई तलब खुवाउन दाउ दाउ यति बेला अन्तर्राष्ट्रिय देशबाट ल्याएर खुवाउनु पर्ने। अनि कसरी फेरि यो परिकल्पना गर्दैछन् सरकारले? यो के परिकल्पना गर्नु योग्य यो व्यवहार र यो विषयवस्तु हो? यति बेला जनता निराशवादी भइरहेको छ, जनताहरू आक्रोश पोखाइरहेको छन्। यति बेला भेट्यो भनेदेखि नेतालाई सेवा सुविधा र पूर्व विशिष्टहरूलाई सेवा सुविधा झापडले दिन्छ कि लत्ताले दिन्छ कि केले दिन्छ थाहा छैन। तर राज्य यति बेला उद्धत भएर लाग्दैछन् कि फेरि सेवा सुविधा थपिदिने। ए बाबा, कति लुटाउने देशलाई, कति लुट्ने हो? गाउँघरमा अझै पनि अस्पताल बनिसकेको छैन, पुगिरहेको छैन। अनि अस्पताल पुगेको ठाउँमा पनि एमआरआई जस्ता मिसिनहरू पुगिरहेको छैन, डक्टर र मजाले राम्रोसँगले डक्टर दिन सकिरहेको छैन। हस्पिटलमा एमआरआई मेसिन र राम्रो डक्टरको परिकल्पना मात्रै भयो, कतिपय ठाउँमा सिटामोलसम्म दिनु सकिरहेको छैन। अनि सिटामोलसम्म खानु नपाएर मान्छे मृत्युवरण गरिरहेको छ। अनि राज्य फेरि पनि पाइरहेको माथि, दिइरहेको माथि, खाइपिरहेको माथि अझै थप्ने सेवा सुविधा। बाबा, गाउँघरमा कम्ता बिजोग छैन, रोडहरू बनिरहेको छैन, कतिपय ठाउँमा अझै सडक पुर्याउन सकिरहेको छैन, कतिपय ठाउँमा अझै खानेपानी पुर्याउन सकिरहेको छैन पर्याप्त मात्रामा। अनि कतिपय ठाउँमा अझै पूर्वाधारको कम्ता बिजोग छैन। अनि बाढी पीडितहरूले अझैसम्म राहत पाइरहेको छैन, आफू कहाँ बस्नुपर्ने हो थाहा छैन, अझै पनि ठाउँ ठेगाना राज्यले लगाइदिन सकिरहेको छैन। अनि फेरि पनि बाढी पहिरो सुरु हुन आँटिरहेको छ, बर्खा सुरु आउन लागिरहेको छ। अनि राज्य फेरि सेवा सुविधा थप गरिदिने अरे पूर्व विशिष्टहरूलाई, उपराष्ट्रपतिलाई, राष्ट्रपतिलाई, अनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई, अनि त्यहाँदेखि लिएर पूर्व प्रधान न्यायाधीशलाई हारे, अनि त्यहाँदेखि सभामुखलाई हारे, अनि त्यहाँदेखि राष्ट्रसभाका अध्यक्षलाई हारे। उनीहरूलाई अलरेडी सेवा सुविधाहरू प्रदान गरिरहेको छ। त्यसरी कानुन बनाएर ल्याउन नसके तापनि अनि उनीहरूलाई प्रत्येक महिना मासिक रूपमा पूर्व राष्ट्रपतिको यति बेला कुनै पनि कार्यकारिणी भूमिका छैन, उनलाई यति बेला राज्यले 70-75 हजार मासिक रूपमा खर्च दिइरहेको छ। अनि उपराष्ट्रपतिलाई 40-45 हजार, उपसभामुखलाई, सभामुखलाई, पूर्व राष्ट्रसभाको अध्यक्षलाई, अनि त्यहाँदेखि लिएर पूर्व प्रधानमन्त्रीलाई अनि प्रधान न्यायाधीशलाई अनि यो सेवा सुविधाहरू दिइरहनु पर्ने राजनीतिक सेवा हो कि पेसा हो? हो, जागिर खानु इच्छा छ भने त लोकसेवा पास गरेर नाम निकालेर अनि कर्मचारी भएर कार्यालयमा कार्य सम्पादन गरेर खाने होला नि त, नीति नियम जे छ त्यसमा आधारित भएर। अनि जो डुङ्गा मुढा गरेर जसको योग्यता छैन देश बनाउन, त्यो अनि सत्तामा जाने, अनि त्यहाँदेखि सत्ताको दुरुपयोग गर्ने, अनि जनताले सम्झिने लायक कुनै पनि काम नगर्ने, अनि त्यस पछाडि चाहियो सेवा सुविधा फेरि थप। यो नेपाल जस्तो विडम्बना देशमा चलिरहेको छ। हो, जनताहरू सोझो छन्, जनताहरू लाटा छन् भनेर लुट्नु खोजेको होलान्, तर अब जनताले सेवा सुविधा कसरी दिन्छन् आउँदा दिनहरूमा देख्दै जानेछन् र देख्दै आइरहेको छौँ हामीले। प्रतिनिधि उदाहरणको रूपमा झलनाथ, केपी शर्मा ओली र वामदेव गौतमदेखि लिएर केही माधव कुमार नेपालहरूदेखि लिएर केही व्यक्तित्वहरूले अलरेडी भेटिसकेका छन्। त्यही हो जनतालाई दिने सेवा सुविधा, किनकि उनीहरूको कार्यकालमा उनीहरू सत्तामा हुँदा, उनीहरू मन्त्री हुँदाखेरि कुनै पनि जनताले सम्झिने लायक काम गरेनन्। त्यस कारणले आफ्नो धुन सजाउन बाहेक अरू काम गरेनन्। त्यस कारणले जनताले सेवा सुविधा कहाँ कसरी दिन्छन् भन्ने कुरा त हामीले देख्दै आइरहेका छौँ। अझै दिन्छन् जनताले सेवा सुविधा कसरी दिन्छन् आउँदो दिनहरूमा हेर्न बाँकी छन्। जनता यति बेला निराश भइरहेको छन्, देश डुबिरहेको छन्, अर्थतन्त्र अझै उँधो लाग्नुपर्ने उँधो गतिमा गएका छन्, अर्थतन्त्र शिथिलता बन्दैछन्, कर्मचारीलाई तलब दिन सकिरहेको छैन, कर्मचारीलाई तलब दिन समेत बाहिरबाट ऋण गरेर ल्याउनु पर्ने परिस्थिति सिर्जना भएको छ। केपी शर्मा ओली यति बेला प्रधानमन्त्री भएको 8 महिना भएको, 8 महिनाभित्रै फेरि 1 खरब ऋण थपिएको छ। अनि यस्तो तरिकाले देश बन्छ। अनि अझै सेवा सुविधा हो, सेवा सुविधा दिनुपर्छन्, दिनुपर्ने परिस्थिति सिर्जना भयो भने दिउँला, तर देशको अर्थतन्त्र ठिक ठाउँमा हुनु पऱ्यो नि त। पहिलो कुरा त जनता खुसी हुनु पऱ्यो, प्रत्यक्ष रूपमा जनताले अनुभूत गर्नु पाउने गरी विकास भएको हुनु पऱ्यो। पूर्वाधारमा, स्वास्थ्य शिक्षामा, रोजगार खोइ जनता आज युवा पुस्ताहरू दैनिक दिन 10,000को दरमा भन्दा बढी युवा पुस्ताहरू अन्तर्राष्ट्रिय देशमा अर्काको गुलामी गर्न बाध्य। अनि यो देशमा फेरि केही व्यक्तित्वहरूलाई पूर्व विशिष्ट भन्दै हिजो सत्तामा र शक्तिमा हुँदाखेरि देश लुटेका गद्दारी डाका चोरहरूलाई फेरि सेवा सुविधा थप चाहियो अरे। लाजै बेगार। ए छिची छिची विडम्बना यही हो हाम्रो देशमा। यस्ता खालका गणतन्त्र द्वाही दिने गणतन्त्र ल्यायौँ हामीले, के के नै गरौँ भन्दै भाषण दिने प्रचण्ड यति बेला मौन छ। अनि हिजो आफ्नै पालामा त ल्याएको यो विक्रमसम्म 2069 सालमा नेपाली नेकपा माओवादी पार्टीकै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भएको बेला सर्वप्रथम त ल्याएको यो विधेयक, अनि त्यहाँदेखि 2000 फेरि 72 सालमा सुशील कोइराला हुँदा ल्याइयो, फेरि पारित गर्नु सकिएन। फेरि केपी शर्मा ओली प्रधानमन्त्री भयो, केपी शर्मा ओलीको पालामा पनि फेरि त्यो पारित गर्न खोज्दा खोज्दै के भयो, सरकार ढलो। त्यस पछाडि प्रचण्ड प्रधानमन्त्री भयो, प्रचण्डको कालमा पनि त्यसलाई ल्याउनु खोजियो, किनकि यति बेला भएकोहरूले दिनु पायो भने न्यु गरेर भोलि हामी पनि यही यसकै दुरुपयोग गरेर यही सेवा सुविधामा हामी पनि बाँच्नु पाउँछौँ, रमाइलो गर्नु पाउँछौँ। सत्तामा हुँदा र शक्तिमा हुँदा कार्य सम्पादन घिनलाग्दो छन्, जनताको पक्षमा कुनै पनि निर्णय गरिएको छैन। अनि भोलि मरेर जाँदाखेरि यमराजले सराप छन्, धिक्कार छन्, नर्कमा बस्नु पाइन्छ, नर्कमा बस्नु परिन्छ। यति बेला हामी स्वर्गमा बस्यौँ भन्दै सेवा सुविधा उपभोग गर्नको लागि र लोलप लाभमा परेको देख्दा र यो लालचपन देख्दा र लोभिएको देख्दाखेरि घिन लागेर आउँछन्। जनताको अवस्था दैनिक रूपमा नाजुक छन्, तर उनीहरूको अवस्था दिनदिनै महँगो गाडी चढ्नुपर्ने, महलमा बस्नुपर्ने, लाजै बेगार। यो के गर्नु खोजेको यो सरकारले? सरकार कता लाग्दैछन्? यो जनताले पछिल्लो च्याइरहेको परिस्थिति होमा हो। तर सरकारलाई लागिरहेका छन्, जनतालाई थाहै छैन। जनता हिजो जस्तो थियो त्यस्तै लाटै छ। यो नसोचे हुन्छ अबका दिनहरूमा। म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो विधेयक तत्काल फेरि पनि खारिज गर्नै पर्छ। 2069 सालदेखि सुरु भएको उनीहरूले त पारित गर्नु खोजे, सेवा सुविधा दिनै खोजे, र भोलि आउँदा दिनहरूमा आफू पनि खानुको लागि ठाउँ सुरक्षित गर्नु खोजे, तर सर्वोच्च अदालतले त्यसलाई रिट परेपछि त्यो खारिज गरे। बेठिक छ, हुँदैन भन्दै 3-4 पटक सब प्रयत्न गर्दा पनि असफल भयो। यसपटक पनि हिजो अस्ति भर्खरै फागुन 9 गते मन्त्री परिषदमा गृहमन्त्रीको नेतृत्वमा लगेको सूचनाहरू बाहिर समाचारमा आइरहेको छ। यो सत्य तथ्य आउनै पर्छ बाहिर, अनि त्यस पछाडि यो विषयमा कुराकानी फेरि हुन्छ र विरोध प्रत्येक जनताले अब जनता स्तरदेखि नै गर्न जरुरी छ र जनताकै दबाबमा यो पनि फेरि पनि खारिज हुनैपर्छ। सेवा सुविधा दिन यो पनि बढी भइरहेको छ। अहिलेका राष्ट्रपति, पूर्व उप प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर उपसभामुखदेखि लिएर सभामुखदेखि लिएर राष्ट्रका सभादेखि अध्यक्षदेखि लिएर प्रधान न्यायाधीशसम्मलाई यति बेला सेवा सुविधा दिइरहेको छ। उप प्रधानदेखि लिएर त्यो पनि पूर्वहरूलाई अरे, जो हिजो सत्ता पक्षमा थिए, जो आज सत्ता पक्षमा छ, ती व्यक्तिहरू पाले पालो सत्ता पक्षमा र प्रतिपक्षमा सबै पुगे। तर गर्नु खोजेको त्यही नै हो, आफ्नो लागि सेवा सुविधा सुरक्षा गर्नु खोज्ने र घिच्नु खोज्ने बाहेक जनताको पक्षमा कुन राम्रो काम गरे र जनताले पत्याउनु लायक कुन काम गरे, यो आजको प्रश्न गम्भीर रूपमा उठान भइरहेको छ। के यसको जवाब कसले दिन्छ? अब उपराष्ट्रपतिदेखि लिएर राष्ट्रपतिकै पूर्व, त्यो पनि पूर्व त्यति बेला जुन उनीहरूको कामै छैन, तिनीहरूलाई लज्जाशय जीवन बिताउन राज्यबाटै जनताको ढिकुटी दोहन गरिरहेको छ। जनताले एक छाक एक छाक काटेर, पेट काटेर तिरेको करको दुरुपयोग यतिको हकसम्म हुँदो रहेछन् कि त्यो परिकल्पना गर्न सकिँदैन। अनि यति बेला राष्ट्रपति उपराष्ट्रपतिलाई पनि सेवा सुविधा अरे, काठमाडौँमा घर हुनेलाई 40-50 हजार उपराष्ट्रपतिलाई अनि राष्ट्रपतिलाई 70-75 हजार, त्यो पनि उनीहरू पूर्व भइसकेको अनि अब हुनुपर्ने निवर्तमानलाई पनि सेवा सुविधा त दिइरहेको छन्। र हिजो उनीहरू निवर्तमानमा उनीहरूको कार्यकालमा उनीहरूले सेवा सुविधा त्यसरी नै उपभोग गरिरहेको थियो, तर फेरि पनि सेवा सुविधा दिइरहेको छन्। सवारी साधन अनि त्यहाँदेखि चालक, त्यहाँदेखि एउटा अधिकृत उपसचिव सहसचिव लेभलको अनि सचिवालय अनि सुरक्षाकर्मी अनि त्यहाँदेखि मासिक रूपमा 300-400 लिटर इन्धन खर्च अनि अतिथि सत्कार खर्च अरे मासिक 10,000 अनि 5,000 सञ्चार खर्च अरे अनि महँगी भत्ता अरे अनि त्यहाँदेखि लिएर दुर्गम भत्ता पनि बन्द होला अनि त्यहाँदेखि लिएर अब मृत्यु खर्च पनि बन्ने होला अनि संस्कार खर्च पनि बन्ने होला अनि च्यान कहाँ राख्नुपर्ने हो, च्यान कहाँ बनाउनु पर्ने हो, च्यानको खर्च पनि बन्ने होला। अनि काठमाडौँमा घर नहुनेलाई अझै बढी सेवा सुविधा भाडा खर्च अरे, घर हुनेलाई घर मर्मत खर्च अरे। जनताको घरमा आगो बलेको छैन, चुलामा खाना पाकेको छैन, खाजा खानु पाएको छैन, आधारभूत आवश्यकताहरू परिपूर्ति भएको छैन। अनि उपराष्ट्रपति, राष्ट्रपति अनि उप प्रधानमन्त्री, मन्त्री, उपसभामुख, सभामुख, राष्ट्रका सभा अध्यक्ष र अनि प्रधान न्यायाधीश अनि यी पूर्वहरूलाई करिब 14 जना यी पदाधिकारीहरूलाई सेवा सुविधाहरू दिइरहनु पर्ने अरे। हिजो शक्तिमा हुँदा, सत्तामा हुँदा जति लुटेको छन्, जति घिचेको छन्, जति जनताको रगत पसिना यिनीहरूले चुसेको छन्, त्यतिले पनि पुगेन अरे। आज सेवा सुविधा थप गरिदिनु पर्ने अरे। लाजै बेकार यो कस्तो खालको परिकल्पना गर्दैछन् अहिलेको सत्ताले। जनताको तहबाट, जनताको स्तरबाट जनताले नै अब विरोध गर्दै आइरहेको छन् र गर्नेछन् र यी यस्ता खालको व्यवहारहरूबाट राज्य उद्धत हुन्छन् भनेदेखि राज्यलाई अब जड्कान र चड्कान एकैचोटि लाउन जनता बाध्य हुँदै आइरहेको छ। के यो सामान्य हो त? देशको अर्थतन्त्रको अवस्था गम्भीर छ अनि सांसदहरू 884 जना, प्रदेशमा 550 जना, केन्द्रमा 275 जना, 165 जना प्रत्यक्ष निर्वाचनबाट, 110 जना समानुपातिकबाट अनि 59 जना राष्ट्रिय सभाबाट। अनि हिजो माननीय ज्ञानेन्द्र बहादुर शाहीले भनेका थिए, हजुरबा हजुरआमा वृद्धहरू वृद्ध भत्ता खाएर घरमा नाता नातिनी पढाएर नाता नातिनीलाई अर्ती बर्ती दिएर बस्नुपर्नेहरू अनि यति बेला फेरि घिच्नै पुगिरहेको छन् त्यहाँ कहाँ भन्दाखेरि राष्ट्रसभा। अनि उनीहरूलाई अब सेवा सुविधा फेरि उनीहरू पूर्व भइसकेपछि विशिष्ट अरे, विशिष्ट भइसकेपछि सेवा सुविधा थप दिनुपर्ने अरे, त्यो पनि कानुनबाटै पारित गरेर सेवा सुविधा उनीहरूलाई सम्पन्न दिनुपर्ने अरे।
जनताको घरमा आगोमा चुला बलेको छैन, अझै दुर्गम क्षेत्रमा रोड पुगेको छैन, अझै सुत्केरी आमाहरूको अवस्था दैनिक दिन गम्भीर छन्, उनीहरूलाई लालन पालन पुगेको छैनन्, उनीहरूको चेक जाँच पुगेको छैनन्, उनीहरू घरमै मजाले डेलिभरी गर्नु पाइरहेको छैनन्। स्ट्रेचरमा बोकेर यी 21औँ शताब्दीमा पनि हस्पिटल पुर्याउनु पर्ने बाध्य भइरहेको छ। करिब 15-16 वर्ष यी गणतन्त्र स्थापना भइकिनै अन्तर्राष्ट्रिय देशका परिस्थितिहरू मजबुत भएर अर्थतन्त्रको रूपमा उनीहरू कहाँ माथि पुगिसके, हाम्रो देश अझ डुब्दैछन्। अनि यिनै विशिष्ट पूर्व कर्मचारीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई दिनुपर्ने अरे विशिष्ट सेवा सुविधा, यो कहाँको, यो कस्तो खालको तन्त्र हो? यिनै दुई चारजना गद्दरीहरूलाई दिनको लागि र पाल्नुको लागि ल्याएको यो गणतन्त्र हो? यिनै नेताहरू गद्दरीहरूको बाउको विरुद्ध हो गणतन्त्र? चाहे गणतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, चाहे राजतन्त्र होस्, जुनसुकै तन्त्र होस्, तन्त्र आफैमा खराब होइन। तन्त्र कुनै पनि हालतमा व्यवस्था खराब होइन, तर को खराब हो? यी यस्तै गद्दारी पात्रहरू खराब हो। यस्ता गद्दारीहरूलाई गर्दाखेरि गढी गणतन्त्र बदनाम हुन्छ, गढी लोकतन्त्र बदनाम हुन्छ, गढी राजतन्त्र बदनाम हुन्छ। तर यी गद्दारीहरूको कुसंस्कारको कारणले, कुशासनको कारणले, यस्ता खालको व्यवहारको कारणले गर्दाखेरि जनता आजै भएपछि के खराब हुन्छ? व्यवस्था खराब हुन्छ। अनि गाडी आफैमा राम्रो हो, तर ड्राइभर खराब भए पछाडि गाडीले दोष दिएर हुँदैन। गाडीका ड्राइभर हेर्नुपर्छन्, सुध्रिनु पर्छन्, अनि मात्र गाडी ठिक ट्र्याकमा कुद्छन्। यो एक्जाम्पल मात्रै हो। अहिलेका सरकारहरूलाई म अनुरोध गर्न चाहन्छु, तर तपाईँहरूले दिनु खोजेको सेवा सुविधा जनतालाई दिने, जनताको लागि गर्ने खर्च, तर आफ्नो पेट पालन गर्नको लागि आफ्नो वरिपरिका नागरिकहरूलाई, आफ्नो वरिपरिका आसेपासेहरूलाई थन्को लगाउनको लागि ल्याएका होइनन् यो लोकतन्त्र। साँच्चीकै उत्पीडित वर्गका लागि, साँच्चीकै गरिब दुखीका लागि, साँच्चीकै प्रतिस्पर्धा गरेर माथि जान नसक्ने जोसँग भिजन एजेन्डा छ ती व्यक्तिको हक अधिकारलाई स्थापना गर्नको लागि ल्याएको समावेशी समानता कोटा होइन। आफ्नो बुढीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो साला देवर देवरनीलाई, आफ्नो घर परिवारलाई मन्त्री प्रधानमन्त्रीदेखि लिएर सांसद बनाउनको लागि ल्याएका हुन् यो। यो आजको मूलभूत प्रश्न हो। संविधानलाई दोष दिँदै यति बेला र व्यवस्थालाई दोष दिँदै केही प्रतिपक्षका केही व्यक्तिहरूले र राज संस्थाका पक्षधरहरूले ठुलै मौकाको चौका हाल्नु खोजिरहेको छ। म अनुरोध गर्न चाहन्छु अहिलेका सरकारलाई संविधानका केही विवादमा तानिएका केही संविधानका धाराहरू, उपधाराहरू, नियम, उपनियम, नियमावलीहरू, दफाहरू, उपदफाहरू संशोधन गर्नुहोस्। दुई तिहाईको दम्ब देखाएर विपक्षी दलका र आफू विरुद्धमा आवाज उठाउने विरोधीहरूलाई थुन्ने कोसिस नगरून्। लोकतन्त्र हो यो। लोकतन्त्रमा बोल्न र फरक मत राख्न प्रत्येक नागरिकको नैसर्गिक अधिकार संविधानले नै गरेको छ। तर त्यो गरिएको छ भन्दैमा दुरुपयोग कसैले पनि नगर्नु। तर यी हक अधिकारहरू उपभोग गर्ने प्रत्येक नागरिकको अधिकार हो। अनि यत्रो 884 जना सांसद अनि 6743 जना वडा अध्यक्षदेखि लिएर अनि प्रत्येक वडामा वडा सदस्यदेखि लिएर 286वटा नगरपालिकाको उपमेयर, मेयर अनि त्यहाँदेखि स्वकीय सचिव अरे, सहसचिव अरे, अनि पिए अरे, अनि 460वटा नगरपालिकाको मेयर, उपमेयर, वडाध्यक्षदेखि लिएर उपाध्यक्षदेखि लिएर अध्यक्षदेखि लिएर अनि कहाँको बजेटले धान्छ ए बाबा? के परिकल्पना गरेको सरकारले? अनि त्यही परिस्थितिमा जुन महँगी भयो, जनताले थेक्नु सक्दैन, जनताको करले अब धान्नु सकिँदैन भन्दै गरेको बेला अझै पूर्व विशिष्ट भन्दै अझै रोटो दिने यो व्यवस्था हो? यो के खालको परिस्थिति र के खालको परिकल्पना गरेका अहिलेका सरकारले? यो खारेज गर्नु तत्काल जरुरत छ। खारेज नगरेमा जनताले आउँदा दिनहरूमा कसरी विश्लेषण गर्छन् र कसरी यसको विरोध जनताले कसरी गर्छन् भन्ने कुराको हेक्का अहिलेको सरकारले राख्नै पर्छ। अनि अझै लोकतन्त्रको धाक दिँदै हामीले गरेका कामहरूको बखान गरेनन्, हाम्रो विरोध मात्रै गरौँ भन्दै सरकारले विरोधीहरूलाई थुन्छन्। के यदि साँच्चीकै राम्रो काम गरेको भएदेखि प्रशंसा गर्न हामी तयार छैनौँ? सञ्चारकर्मीहरूको काम जहिले पनि प्रतिपक्षको भूमिकामा रहन्छ। यदि राम्रो काम गर्यो भने प्रशंसा गर्नु पनि तयार, खराब काम गर्यो भनेदेखि जनतालाई सुसूचित गर्ने र यस्ता खराबी कामहरूको खुलेर विरोध गर्ने हक अधिकार राज्यको संविधानले प्रदत्त गरेको हक अधिकार उपभोग गर्ने हाम्रो अधिकार हो। अनि अझै फेरि पनि थप सेवा सुविधा दिने लाज पनि छैन। के खालको व्यवहार गरेको हो यो सरकारले? सरकारको काम कर्तव्य यही हो। अझै पनि जनताको छोराछोरीहरूले पढ्नु पाएको छैन, लेख्नु पाएको छैन, हस्पिटलहरू बनाएको छैन, कतिपय ठाउँमा स्कुलको अवस्था गम्भीर छ, सरकारी समुदाय स्कुलहरू यति बेला फेलियरमा छ, एससीको परिस्थिति सिर्जना हुन आँट्छ, एससीको एक्जाम सुरु हुन आँटिरहेको छ, विद्यार्थी कति फेल हुने हो थाहा छैन, त्यसको बारेमा चिन्तै छैन राज्यलाई। अनि कसरी आफ्नो नजिकका व्यक्तित्वहरूलाई पालन पोषण गर्ने र आफ्नो कोटा कसरी सुरक्षित गर्ने र भोलि मरिन्जेलसम्म कसरी आजीवनभर भत्ता कसरी पच्ने, त्यता मात्रै चिन्ता छ अहिलेको सरकारलाई। अनि जनताको हक अधिकार र जनताको मुद्दा यति बेला कता बुलिरहेको छ छैन। सरकार यस्तै गतिविधिमा उद्धत छन् र राज्यले गर्नु खोजेको काम सामान्य छैन। यो जनताको तर्फबाटै घोर विरोध हुनेछन्। आउँदा दिनहरूमा जनताले यसको खण्डन गर्दै आइरहेको छन्। यति बेला फेरि पनि हामी यही विषयवस्तुलाई जोड दिँदै यति बेला देशभरि आज चैत्र 5 गते सोभ्यू चुनाव भइरहेको छ प्रत्येक क्याम्पसमा नेपालभरि, र यिनै गद्दारीहरूको चेलाहरू प्रत्येक क्याम्पसमा उत्पादन गर्दैछन्। उनीहरूले यस्तै खालको गद्दारी गर्नु बाहेक अरू केही सिक्दैनन्। यसरी आफ्नो गुरुबा गुरुमाहरूले गलत विधेयकहरू ल्याउँदै गर्दाखेरि नियत खराब भइरहेको छ तपाईँहरूको भनेर औँला उठाउने हिम्मत राख्दैन यी गद्दारीहरूले पनि। अनि क्याम्पस क्याम्पसमा प्रमुखलाई ठोक्ने, शिक्षकलाई ठोक्ने, लुट्ने, अरू विद्यार्थीहरूलाई दाग धम्की दिने, आफ्नो पक्षमा प्रभावित पार्ने बाहेक यी गद्दारीहरूलाई पनि अरू के सिक्छन् र? साँच्चीकै विद्यार्थीको हकहितका लागि गर्ने र देशभक्ति हो भनेदेखि यस्ता खालको विधेयकहरू ल्याइरहँदाखेरि अनि आवाज उठाउनु पर्दैन, आवाज उठाउनु पर्ने होइन। काम कर्तव्य कसको जिम्मेवारी हो? संविधानले कसलाई तोक दिएको छ? प्रत्येक नागरिकलाई तोक दिएको छ। अनि प्रत्येक नागरिकको अगाडि हामी गर्छौँ भन्दै विद्यार्थीको जीवनकालदेखि नै राजनीति गर्ने यी गद्दारीहरूले अनि व्यापारी रिझाउने, माथिको उपल्लो तहको चाकरी गर्ने, अनि आफ्नो तर्फमा कसरी माहौल बनाउने र आफू महाधिवेशन कसरी जित्ने र आफू पनि त्यो लुट्ने ठाउँमा कसरी पुग्ने बाहेक उनीहरूलाई चिन्तै छैन। जनताको पक्षमा साँच्चीकै वकालत गर्ने साँच्चीकै देशभक्ति र साँच्चीकै राजनेता हो भने त यसरी राज्यले माथि दोहन जनताको ढिकुटी मिच्याउने निर्णय गर्दै गर्दाखेरि अनि आग्रह गर्नुपर्ने होइन र आवाज उठाउनु पर्ने होइन र आन्दोलन गर्नुपर्ने होइन र युवा शक्तिको क्षमता देखाउनु पर्ने होइन र उनीहरूभन्दा हामी फरक छौँ, हामी फरक हौँ भनेर उनीहरूले साबित गर्ने परिस्थिति र समय यही होइन। अनि कलेजमा धाँधली गर्ने, चुनाव आउनुभन्दा हप्ता 10 दिन अगाडिदेखि कुटपिट गर्न थाले, अनि यस्तै तरिकाले कहाँ पुग्छन्? युवा पुस्ताहरूको पनि स्थिति गम्भीर छन्। यस्तै नोकरी र चाकरी गरेर आफू कसरी माथि पुगौँ, त्यो बाहेक अन्य सोभ्यूमा उठ्ने कर्मचारी तन्त्रलाई थर्काउने, लुट्ने र यिनै सोभ्यूमा उठ्ने गद्दारीहरूको पनि नेविसङ्घ भने पनि, अनुरासो बिउ भने पनि, अखिल क्रान्ति भने पनि, जुनसुकै क्रान्ति भने पनि काम छैन। यी गद्दारीहरूले पनि गद्दारी बाहेक अरू केही पनि गर्दैनन्। आजको कार्यक्रम यी अन्त्य गर्दै र तपाईँहरूको कार्यक्रम प्रस्तुता अरुण शेर्पालाई आज्ञा दिनुहोस्। शुभरात्रि, नमस्कार। अर्को विषयवस्तु लिएर अन्य दिनहरूमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।